सबै घुम्दो रहेछ होइन आमा?
यी फन
यो त पुरै घुम्दो रहेछ।
यसरी
त्यो गर्दा हजुरलाई दुख्छ? ओहो, अझै घुम्दो रहेछ हो।
यहाँ।
ए हो त, यहाँबाट छुट्टिएको रहेछ होइन, त्यसपछि यो जोडिएन। ओहो, दुख्छ हजुरलाई यसरी घुमाउँदा?
दुख्छ।
नरुनुहोस् आमा। नमस्ते, म आज हाम्रो एकजना आमासँग छु र आमाको बारेमा अलिकति कुरा सोध्छु। केही अनौठा कुराहरू छन् जुन हाम्रो लागि एकदमै नयाँ विषय पनि हुन सक्छ। आमा, हजुरको नाम के हो?
मेरो नाम तुलसी माया।
हजुर, तुलसी माया। कति वर्ष हुनुभयो?
70।
70 हुनुभयो। तुलसी माया के हो हजुरको? पुरै खत्री हुनुहुन्छ।
खत्री। छेत्री खत्री।
अनि छोराछोरी कति छन् आमा? कति?
मेरो
हजुर,
चावडा।
चारजना छोराछोरी। ए, अनि हजुरको यो हात के भएको आमा?
भाँचिएको बाबु
कसरी भाँचियो आमा यो हात?
लडेर,
कहाँबाट लड्नुभयो?
काँलाबाडी लडेर यसरी लडेछु, अरिसे पछाडि फरक्क फर्किएर दोब्रिए दोब्रिया दोब्रिए
कति कहिले हो यो यस्तो भएको?
भयो। यति वर्ष
2 वर्ष। अनि उपचार गराउनु भएन?
गरेनन् क्या छोरा बुहारीले, यति हल्लिया छु हिँडेको छु।
एक्लै हुनुहुन्छ? एक्लै बस्नुहुन्छ? कहाँ हो हजुरको घर?
यही त पर फेरि खोला
ठाउँको नाम? फेदी खोला। डुम्रेको फेदी खोला हो आमा?
होइन, यहीँ
यहीँ याम्पाको फेदी खोला?
यहाँ फेरि खोला।
याम्पाको फेदी खोला। अनि एक्लै पकाएर खान सक्नुहुन्छ?
एउटा हातले पकाउँछु, पाए खान्छु, नपाए
एउटा हातले पकाउनुहुन्छ। श्रीमान स्वर्गवास भएको कति भयो?
भयो 30-40 वर्ष।
30-40 वर्ष।
खै हेरेन क्या, यतिखेर लथेँ, जोडाइ भएन भने त्यतिकै छोडिदिएँ।
कुन ठाउँमा लगेका?
भरतपुर
अनि के भएर भएन भने?
यहाँ भाँचेको, यहाँ प्लास्टर भएछ, यहाँ प्लास्टर भयो नि त।
ए, यहाँ हजुरलाई छुँदा थाहा हुन्छ सबै? यो त सबै छुट्टिएको छ त होइन आमा?
यी छालाले मात्रै जाने
छाला र नसा मात्रै छ होइन, सबै घुम्दो रहेछ है।
घुम्छ फान भन्छ। के गर्ने,
अनि यहाँ छोएको थाहा हुन्छ हजुरलाई? मैले
मर्छ कहिले त,
छोएको थाहा पाउनुहुन्छ?
कहिले त झम्रक्कै मर्छ।
मर्छ। अनि यस्तो हुँदा हजुरलाई दुःख लाग्दैन आमा?
दुःख लागेर के अन्त बाबु, म कसो रुन मन लाग्छ, कसलाई रोएर के अन्त? छोरा भने त्यही हो, आधा छोरी मुता बगिहाल्छ के नि, दुःख पाइयो, मर्न नि सकिँदैन।
के कारणले त्यस्तो छोराहरू टाढिनुको कारण के? आमाले माया त गरिहाल्छन् जसका पनि आमाले, आमाको मन आमा नै हो।
आमाको मन आमा भनिँदैन नि,
हजुरको बुहारी पनि त कुनै बेला आमै हुन् अब होइन, उनीहरूको पनि सन्तान हुन्छन् होइन, हजुरका पनि छोराछोरी हुनु त यो रीत नै यस्तै हो कि आमा?
भन्छ।
हो।
संसार सिका खानु उनका छोरा बुहारीलाई
अनि यो भएपछि उहाँहरूले तपाईँलाई पकाएर खाने दिने स्याहार्ने केही गर्नु भएन?
दिन्छ नि त्यति।
दिन्छन्। सँगै छ घर?
सँगै थिएँ, माथि गाममा थिएँ, एक्लै थिएँ, अहिले झरेको यहाँ।
ए, अनि डाक्टरले यो उपचार गर्नुपर्छ भनेन नि तपाईँलाई?
दोहोऱ्याएर लगाऊ भन्थ्यो र दोहोऱ्याएर लगेन नि।
ए, लाँदै लगेन? यो त धेरै दुःख लाग्दो कुरा हो आमा।
दुःख लाग्छ नि बा, म रुनु मन लाग्छ।
रोएर त हुँदैन आमा, होइन?
अनि श्रीमान बाबु हुन्छ, नभएपछि दुःख लाग्दैन,
हो, श्रीमान भएको भए श्रीमानले माया गर्नुहुन्थ्यो, स्याहार गर्नुहुन्थ्यो होइन?
गर्थ्यो होला, गर्थे।
नरुनुहोस् आमा।
मान्छे भएर जन्मेपछि मान्छेले मान्छेलाई माया गर्नुपर्छ। नचिने नजानेको मान्छेलाई पनि त मान्छेले आड भरोसा दिन्छन् होइन आमा?
अरू उनीहरूले कठै भन्दैन।
अरूले बरु होइन।
कर्म
अनि हजुरलाई चाहिने खर्च पर्च कसरी चलाउनुहुन्छ हजुरले?
त्यहाँनिर एउटा गरेर जिउनी राखेको छु, 4000 दिन्छन् वर्षको, त्यसै नै
वर्षको 4000 रुपियाँले हजुरले आफ्नो खर्च चलाउनुहुन्छ?
के भत्ता पाउँछु।
भत्ता पाउनुहुन्छ, वृद्ध भत्ता छ। ए भनेपछि कहीँ कतैबाट कसैले तपाईँलाई सहयोग गरेर चाहिँ होइन, अब हामीलाई त हजुरलाई यहाँ हेर्ने कोही मान्छेले हामीलाई यो भिडियोमा हेर्नु भएको छ होइन, कसैले हजुरलाई केही सहयोग गर्न चाहनुभयो भने, सहयोग रकम उपलब्ध गराउनु भयो भने म हजुर भएको ठाउँसम्म ल्याइदिनेछु होइन।
कसैले पनि गरेनन् बाबु।
अनि मैले अलि अस्तिको दिन मैले यो कुरा सुनेको थिएँ, हजुरको हात भाँचिएको यस्तो छ, हड्डी पनि छुट्टिएको छ, तर आमा एक्लै हुनुहुन्छ भन्ने सुनेपछि मैले हजुरलाई 3 दिनदेखि खोजिरहेको थिएँ
ऊ त्यहीँ त्यहीँ गइरहन्छु नि म।
हजुर। अनि त्यहाँ एकजना दाईलाई मैले भेटेर हजुरलाई भेटाउन भनेर आग्रह गरेँ, अनि उहाँले भेटाइदिनु भएको हो। अनि
सोधेको थिएँ मसँग।
मलाई पनि दुःख लाग्यो आमा, तर केही छैन, हजुरले आफ्नो आश, हजुर खुसी नै रहनुहोस् होइन।
केही छैन बाबु, म गर्न सक्दिनँ।
म हजुरलाई अहिले चिया खाने पैसा दिन्छु अलिकति होइन आमा। अब पछि म हजुरलाई भयो केही भयो भने म हजुरलाई फेरि सहयोग जुटाउँछु है आमा। यो चाहिँ हजुरलाई, यो म नाति जस्तै हो, नातिलाई आशीर्वाद दिनुहोस् होइन, धन्यवाद।
ल
अनि म फेरि भयो भने आमालाई फेरि भेट्न आउँछु आमा।
कति 500 हो।
500 रुपियाँ हो आमा त्यो है। अनि राम्रोसँग बस्नुहोस्, मन सानो नगर्नुहोस्, मन नदुखाउनुहोस्।
मन दुख्छ बाबु, यसो सम्झ्यो राति निन्द्रा लाग्दैन, मनमा कुरा खेल्छ, मनमा कुरा खेलिरहन्छ, निन्द्रा लाग्दैन। अब छोरा भएर पनि के भयो, बुहारी भएर पनि के भयो, आफ्नो श्रीमान भएको किन हुने हो के।
तर यो कस्तो भने यो हजुरको जस्तै यहाँबाट यो हड्डी जसरी चुडिएको छ होइन, हात सबै हजुरले चलाउन सक्नुहुन्छ, फेरि सिधा
चल्दैन बाबु, भात खाँदैन, यहाँ माथि कपाल बाँड्दैन, यसरी
नमस्ते गर्नु मिल्छ हजुरलाई? ए त्यो त सबै घुम्दो रहेछ होइन आमा? यो त पुरै घुम्दो रहेछ।
यसरी
त्यो गर्दा हजुरलाई दुख्छ? ओहो अझै घुम्दो रहेछ हो।
यहाँ सबै
ए हो त, यहाँबाट छुट्टिएको रहेछ होइन, त्यसपछि यो जोडियो नि। दुख्छ हजुरलाई यसरी घुमाउँदा?
दुख्छ, नुहाइ धुवाइ गऱ्यो पानी खेलायो दुख्छ।
दुख्छ है। नुहाइ धुवाइ आफै गर्न सक्नुहुन्छ?
एउटा
एउटा हातले पानी हाल्ने, नुहाउने।
झरामा यसरी फाल्छु एउटा।
हस्, जे भयो नि हजुरसँग भेट भयो, हजुरले मलाई आशीर्वाद दिनुभयो, मलाई एकदमै खुसी लाग्यो आमा। अब मैले केही गर्न सक्ने भयो भने, केही सहयोग पाएँ भने हजुरलाई म भेट्न आउँछु फेरि। अनि खुसी भएर बस्नुहोस् है आमा। हस्, नमस्ते। नमस्ते।
आमाको उमेर डाँडामाथिको घाम भने झैं भएको छ। जीवन अझै बाँकी छ, यात्रा लामो छ, तर आफ्नै शरीरका अङ्ग पनि भारी हुँदैछन् उनका लागि। मान्छेले किन काललाई सम्झन्छ भन्ने शब्दको उत्तर कसले देला? मान्छे भएर जन्मेपछि पनि कहिलेकाहीँ हामी पशु जस्तै हुन्छौं। मान्छेको पीडा मान्छेका लागि जात्रा भइदिन्छ, खै किन? दिनहुँ यो राजमार्ग भएर हजारौं यात्रुहरू गन्तव्यमा पुगे पनि खै कतिले देखे यी आमाको चुडिएको हात। कहिलेकाहीँ लाग्छ नदेखेको भए हुने, नभेटेको भए हुने। आमाको आशीर्वाद मेरो शिरमा परेको छ। मेरी आमा, तिम्री आमा, जे भन आमा आमा नै हुन्। उनको आँसु झर्दा म कहाँ खुसी रहौँला र?
हामी मान्छे भएर बाँच्न सिकौं।